अनित्यम यौवनम रूपम अनित्यम जीवितम तथा धनम च बान्धवा सर्वे अनित्यम किमिह स्थिरम। हेर्नुहोस्, यौवन, सौन्दर्य, जीवन, धन र नातागोता यी सबै अनित्य छन्। त्यसो त संसारमा स्थायी केही पनि छैन, सबै अस्थायी छन्। तथापि हामी भने सबै कुरा स्थायी होस् भन्ने चाहन्छौँ। अरू त के कुरा गर्नु, मान्छे जन्मेपछि मर्छ, यो ध्रुव सत्य कुरा हो। जातस्य हि ध्रुवोर मृत्यु। तर हामी भने कहिल्यै मर्नै नपरे हुन्थ्यो जस्तो गर्छौँ, होइन त? हेर्नुहोस्, जीवन भनेको नि सोचिन्छ एउटा, गरिन्छ अर्को र भइदिन्छ अर्कै। गीतै छ नि एउटा, सोचे जस्तो हुन्न जीवन भन्ने। यो जीवनको यात्रा पनि नि बडो विचित्रको छ। केही नलिआउँछौँ, धेरै पाउनका लागि लड्छौँ, सङ्घर्ष गर्छौँ र अन्तमा पाएका सबै कुरा एक दिन यहीँ छोडेर जान्छौँ। मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर गए सबले छोडेर। अनि अर्को कुरा, जिन्दगीमा कसैलाई जतिसुकै ठुलो गुण लगाउनुहोस्, उसले त्यो गुण दुई चार दिन त सम्झेला, तर त्यसपछि भने उसले बिर्सिहाल्छ। तर सँगैमा उसले भनेको एउटा कुरा मात्रै, एउटा कुरा नमानेर हेर्नुहोस् त, लेखेर राख्नुहोस्, उसले त्यो कुरा भने जिन्दगीभर बिर्सिँदैन। हेर्नुहोस्, भावुक मानिसहरू सम्बन्धलाई सम्हालेर राख्छन्, व्यवहारिक मानिसहरू सम्बन्धको फाइदा उठाउँछन् र व्यापारिक सोचका मानिसहरू आफूलाई फाइदा कहाँ हुन्छ कि हुँदैन भन्ने पहिले नै हिसाब किताब गरेर मात्रै सम्बन्धहरू बनाउने गर्छन्। त्यसैले यो सम्बन्ध भन्ने कुरा, दोस्ती यारी भन्ने कुरा उसैसँग मात्रै राख्नु रे या गर्नु रे जो निभाउन जान्दछ। त्यस्तै दुश्मनी पनि उसैसँग मात्रै गर्नु रे जसले भुल्न जान्दछ र उसैसँग मात्रै रिसाउने गर्नु रे जसले तपाईँको रिसको महत्त्व बुझ्छ र तपाईँलाई फकाउन सक्छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँकै रजतपट अङ्कल र यो हो रजतपट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। केही समय भयो तपाईँहरूसँग यसरी प्रत्यक्ष भेटघाट हुन नसकेको। त्यसो त आज आइतबार द प्रकाश सुवेदी सोको समय हो यो, तथापि यतिका दिनपछि यसरी तपाईँ हामी साक्षात्कार भइरहँदा यसबीचमा घटेका कैयौँ विषयहरू भन्नै पर्ने भएको छ। ती यावत विषयवस्तुहरूलाई पनि समेट्दै जानुपर्ने भएकाले र ती सबै कुरा प्रकाश सुवेदी सोमा प्रस्तुत गर्न सम्भव नहुने भएकाले आज आइतबार नै रजतपटका साथ फर्किनु परेको हो। तर अब उपरान्त हामी हाम्रो उही नियमित समय तालिका अनुसार नै प्रस्तुत हुनेछौँ र अबदेखि हाम्रा दुवै so, the Prakash Subedi so र रजतपट प्राइम टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ भने रजतपट अनलाइन टिभीमा त हुने नै छ। सर्वप्रथम ढिलै भए पनि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना यहाँहरूलाई। यहाँहरूले आँटे चिताएका सबै राम्रा कामहरू यो वर्ष पुरा हुन्। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा शान्ति सन्तु सदा लोके सर्वे भवन्तु सुखिनः। सबैको जीवनमा शुभ होस्, कल्याण होस्, स्वास्थ्य र सुख सम्पत्ति प्राप्त होस् र सबैभन्दा ठुलो कुरा विश्वमा शान्ति छाओस्। सबैको जय होस्। त्यसो त यो सिनेमा सम्बन्धी कार्यक्रम हो, तर हामी कहिलेकाहीँ समसामयिक घटनाक्रमका कारण विषयान्तर पनि हुने गरेका छौँ। आज पनि उही 50-50 कै अवस्था छ, अर्थात् आधा उधी विषयान्तर कुरा गर्छौँ भने बाँकी सिनेमाका कुरा त हुने नै छन्। सबैभन्दा पहिला विषयान्तर कुरा गरौँ र कुरा चुनावको। हुँदैन कि भन्ने मात्र होइन, हुनै दिँदैनौँ भन्ने च्यालेन्जका बीच आखिर चुनाव सम्पन्न भयो। त्यो पनि शान्तिपूर्ण र सर्वस्वीकार्य हुने गरी भयो। त्यसका लागि हामीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई सम्मानसहित सम्झनै पर्ने हुन्छ र आभार व्यक्त गर्नुपर्ने हुन्छ। र यति बेला म ती तमाम ज्योतिषीहरूलाई पनि सम्झन चाहन्छु जसले फागुन 21 गते चुनाव भयो भने म आफ्नै घाँटी काटिदिन्छु भनेका थिए।
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
यो फागुनको 19 गतेको ग्रहण छ। शुक्र पूर्ण रूपमा उदय हुन्छ। शुक्र उदय हुने बित्तिकै हेर्नुहोस्, यस्ता किसिमका ऊहरू चाहिँ अब सुरु हुन्छ। अदालत एक्टिभ हुन्छ, अदालतले निर्मम भएर निर्णय गर्न सुरु गर्छ। सुरु गर्ने बित्तिकै यहाँ पोलिटिकल कोर्स चेन्ज हुन्छ, पोलिटिकल कोर्स चेन्ज हुन्छ र 21 गतेको चुनाव नहुने बित्तिकै नहुने बित्तिकै एक प्रकारको भ्याकुम क्रिएट हुन्छ, यो सरकार ढल्छ। सके त्यहाँभन्दा पहिला नै सुशीलाजीको सरकार जान्छ, लेखेर राख्नुहोला।
यतिखेर ती तमाम ज्योतिषीहरूको खेतीपाती कस्तो चल्दै होला? मान्छेहरू अझै विश्वास गरेर उनीहरूकोमा हात हेराउन पुगिरहेका छन् कि छैनन् होला? बुढापाकाले त्यसै भनेका होइनन् नि कि बस्न पाए भन्दैमा थ्याच्च नबस्नु र बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु भनेर, होइन त? अब प्याच्च बोलिदिइहाले यतिखेर मास्क लगाएर हिँडिरहेका होलान्। यस्तै एउटा कुरा प्याच्च बोलिदिएकाले हाम्री माननीय रिमा विश्वकर्मालाई पनि यतिखेर निल्नु न ओकल्नु भएको छ। चुनाव बेला स्याङ्जा पुगेकी रिमाले आफ्ना अध्यक्ष र वरिष्ठ नेतालाई स्याङ्जामा ल्याइ छाड्ने कसम खाएकी थिइन्। थाहा छ नि तपाईँहरूलाई?
स्याङ्जाको क्षेत्र नम्बर 1 र 2 बाट तपाईहरूले हामीलाई बहुमतका साथ विजयी गराउनु भयो भने पार्टीका सभापति रवि लामिछाने र देशका प्रधानमन्त्री श्री बालेन्द्र शाहलाई स्याङ्जामा ल्याउने बाचा मैले अहिले नै गरे यहाँहरूलाई।
यतिखेर रिमालाई यही आफ्नै बोली भारी पर्न गएको छ र मिडियासँग भाग्दै हिँड्नु परेको छ।
रवि लामिछानेलाई स्याङ्जा कहिले लिएर जाँदै हुनुहुन्छ? थोरै उत्तर दिएर जानुहोस् न मान्यज्यू।
यस्तै कुनै बेला आफै पत्रकार बन्दै मोबाइलले भिडियो खिच्दै हिँड्ने गरेकी अहिलेकी अर्की माननीय आशिका तामाङ पनि उल्टै पत्रकारहरूलाई अर्ती उपदेश दिन थालेकी छन्।
एग्रेसिभ भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो? यसरी गरेर होइन, यो काम होइन, काम होइन यो।
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
आफूले चाहिँ ऊ बेला के गरेर खाएकी रहेछन्? काम गरेर खाए हुन्थ्यो नि त आफूले पनि, होइन त? जे होस्, यसअघि ठुला भनिएका पुराना पार्टी साना भएर एउटै टेबलमा अटाएका छन्। यतिखेर संसदमा सानो र चुस्त नयाँ मन्त्रीमण्डल बनेको छ। आफ्नै श्रीमतीलाई नियुक्ति दिएको भन्दै केही दिनअघि मात्रै एक मन्त्री त बर्खास्त नै भइसकेका छन्। ढिला भन्ने कुरा त शब्दकोशमै छैन जस्तो भएको छ अहिले। पहिले पहिलाका प्रधानमन्त्रीहरूको पालामा के हुन्थ्यो भने बालुवाटार नै सिंहदरबार हुन्थ्यो। मन्त्री परिषदको अधिकांश बैठक बालुवाटारमै बस्ने गर्थ्यो। यति मात्रै होइन, सत्तारूढ दलको पार्टी अफिस बन्ने गर्थ्यो बालुवाटार। अहिले हेर्नुहोस् त, हरेक कुरा सिंहदरबारमा। 8:30 बजे नै पुगिदिन्छन् सिंहदरबार हाम्रा प्रधानमन्त्री, अनि एकैचोटि बेलुका फर्किन्छन्। जे जति कुरा गर्नु छ सिंहदरबारमै गएर गर्छन्। बालुवाटारमा त छोरी खेलाएर बस्छन् रे। दायाँ बायाँ लेना देना बिचलिया केही छैन अहिले। अब प्रधानमन्त्री 8:30 बजे पुगेपछि कर्मचारी पनि पुग्नै पर्यो, होइन त? अनि अर्को कुरा, पहिला पहिला राति 12 बजेदेखि नै पासपोर्ट बनाउनका लागि लाइन बस्नुपर्ने हुन्थ्यो, नत्र पालो आउँदैन थियो। अहिले हेर्नुहोस् त, पासपोर्ट घर घरमै पुगिरहेको छ। यो मेल, इमेल, म्यासेन्जर, वाट्सएप र भाइबरले गर्दा हाम्रो हुलाक सेवा ओझलमा परेको थियो। अब बल्ल हुलाक पनि चलायमान हुने देखिएको छ। बन्द भएका उद्योगहरू खुल्ने भएका छन्। नेपाल आर्मी र नेपाल प्रहरीका पोसाकका कपडाहरू अब यहीँ नेपालमै उत्पादन गर्ने कुरा छ। कति राम्रो। अब लाइसेन्सकै कुरा गरौँ न, फेरि रिन्यू गर्ने बेला भइसक्यो होला। अझै पहिलाकै लाइसेन्स पाएका छैनन् कतिपयले। अहिले हेर्नुहोस् त, आज ट्रायल दिनुहोस्, भोलि लिनुहोस्।
आजको भोलि लाइसेन्स आजबाट अलि अगाडि नै घोषणा गरेका थियौँ। अब हिजो आएको डाटाको लाइसेन्स प्रिन्ट भइसकेको छ। अब त्यो एकैछिनमा चाहिँ यातायात व्यवस्था विभागको कार्यालयमा पुग्दैछ।
आखिर गरेपछि हुँदो रहेछ त, होइन त? गर्न पनि अत्याचारै पो गरेका थिए त पहिलाकाले। तिनै कर्मचारी पहिला पहिला नमस्कार गर्दा नमस्कारसम्म पनि फर्काउँदैन थिए, हाकिम पल्टिन्थे। अहिले सरकारी अफिसमा जानुहोस् त, ज्वाइँ सरह स्वागत हुन्छ तपाईँको, तातो पानी चिसो पानी सोधिन्छ। अस्ति म आफै नयाँ बिजुली लाइन र खानेपानीको लाइन जोड्न सम्बन्धित कार्यालय गएको थिएँ। एकै दिनमा काम तमाम, बिहान निवेदन दिनुहोस्, बेलुका जोडिसक्छ घरमा। यति मात्रै हो र संसदमा रहेका सबै 6वटा दलहरूको चुनावी घोषणापत्रबाट राम्रा राम्रा योजनालाई टिपेर गर्नै पर्ने कामको सूची तयार पारेका छन् बालेनले। सबै सांसदलाई प्रत्यक्ष भेटेरै उनीहरूका ठाउँका समस्या आफैले सुन्ने गरेका छन्, टिपेका छन्। सबै मुख्यमन्त्रीहरूलाई बोलाएर सामूहिक छलफल गरिरहेका छन्। यति मात्र होइन, भएभरका सबै राजदूतलाई पनि सामूहिक रूपमा नै सिंहदरबारमा बोलाएर अन्तर्क्रिया गरेका छन् बालेन।
अनि बाहिर चाहिँ के कुरा काटिरहेछ भने प्रधानमन्त्री बोलेनन् रे। अरे भाइ, नबोलिकन यसरी भटाभट काम हुन्छ भने किन बोलिरहनु पर्यो, होइन त? पहिला पहिला हाम्रा नेताहरू त्यही बढी बोलेर बडबोला भएर सकिएका होइनन्। पहिला मिडियादेखि सरकार डराउँथ्यो, अहिले हेर्नुहोस् त सरकारदेखि मिडिया डराइरहेछ। ऊ त्यहाँ पर गएर बसेर खिच्छौ भने खिच, नत्र सरकारलाई मतलब छैन अरे।
धेरै हामी सवाल जवाफमा हामीलाई आउँदैन पनि, हेर्नुहोस् होइन। हाम्रो जम्मा जम्मी बुझाइ के हो भने हजुरहरूको त्यहाँ हो।
जे होस्, अब सुनका कुरा गरौँ। अब चर्चा नै त्यसकै छ त यतिखेर, होइन त? चर्चा नहोस् पनि किन? कतै 190 तोला, कतै 180 तोला, कतै 89 तोला, कतै 45 तोला। हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूको सुन कलेक्सन गराई हेर्दा यस्तो लाग्छ कि यो मन्त्री परिषद हो कि यो सुन पसलेहरूको सङ्गठन हो। बाहिर यस्तै भनिरहेका छन्। अब देखिन पनि त्यस्तै देखिएको छ। पहिला सम्पत्ति विवरण सार्वजनिक गर भनेर रोइ कराई गर्नेहरू फेरि यतिखेर यत्रो सम्पत्ति कहाँबाट आयो, कर तिरेको छ कि छैन भन्दै कोलो मचाइरहेका छन् र यही कुरामा ट्रोलको बाढी बगिरहेको छ। जे होस्, पहिला पहिला नेताहरू जङ्गलबाट सहर पसे, त्यो पनि चप्पल पड्काउँदै। सहर पसेपछि उनीहरूको जीवनशैली रातारात फेरियो। राजा फालेर नेता भएकाहरू आफै राजा जस्तै देखिए। उनीहरूको लबाई खुवाई बोलाइ बसाई, मलाई लाग्छ राजाहरूको पनि त्यस्तो हुँदैन थियो होला, त्यस्तो देखिन्थ्यो केही नेताहरूको। यता नयाँ र युवा भनिएका नेताहरू भने राजनीति सुरु नगर्दै करोडपति देखिएका छन्। आखिर भ्रष्टाचार भन्ने कुरा आफूसँग नभएर त गरिने होला नि। अब पुग्ने आफैसँग भएपछि के का लागि भ्रष्टाचार गरिरहनु, होइन त? यतिखेर हाम्रा पत्रकार साथीहरूले पनि बडा मजाको इस्यु पाएका छन्, जसलाई भेटाए पनि बुम तेर्सादिहाल्छन्। अहिलेका मन्त्रीहरूको सुन सम्पत्तिबारे के छ भनाइ भन्दै।
पहिला पहिला 6000 रुपियाँ तोला सुन थियो, सुन किने कुन ठुलो कुरो भयो? अहिले आएर पो 2 लाख 3 लाख भयो त। सुन भनेको त उहाँहरूको पुर्खादेखि जोड्ने हो नि त। त्यस कारण यसलाई नेगेटिभ चाहिँ न्युज सप्रेसन गर्नु जरुरी छैन, किनभने अहिले किन होइन त्यो त पुर्खौली हुन्छ। 10-20 तोला त जोसो नै हुन्छ नि आजकल, 50 तोला जोसो नै हुन्छ नि। ठुलो कुरा कति मान्छेले चाहिँ सुनमा इन्भेस्ट गरेको हुन्छ, आफूसँग भएको पैसाहरू 6000, 8000, 10,000, 20,000 हुँदै गर्दा उहाँहरूले किने हुन्छ कि। त्यसले गर्दा त्यो ठुलो कुरा होइन, त्यसलाई खालि न्युज बनाएको मात्रै हो।
बालेन शाहले 190 तोला सुन भनेर भन्यो, उनीहरूलाई त्यो के खै केले के पायो भने जस्तो भइरहेछ होइन। बालेन शाहले चाहने हो भने त 190 तोला नभनिकन होइन, मेरो पनि 1-1.5 तोला सुन छ भन्न नि सक्थ्यो, तर उहाँले त जे छ आफूसँग त्यो भनिदिनु भयो।
एउटा गीत गाउँदा, एउटा भिडियो बनाउँदा उहाँको त्यहाँबाट वर्षलाई पुग्ने पैसा आउँछ उहाँलाई, उहाँहरूको नभए कसको हुन्छ होइन?
उहाँहरूको सुन देखेर मै भएको छु 190 तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन हजुर। उहाँहरू सम्पन्न हुनुहुन्छ सबैजना।
मैले त्यसलाई केही पनि नर्मली लिएको छु। अब हेर्नुहोस् न, चाँदी 400 रुपियाँ 500 रुपियाँ तोला हुँदा मैले पनि अलिअलि जोडेको छु। सो it's normal जस्तो लाग्छ मलाई।
अब यहाँ प्रश्न उठ्छ, अहिलेका हाम्रा मन्त्रीहरूले यत्रो सम्पत्ति साँच्चीकै भएरै सार्वजनिक गरेका हुन् कि पछि जोडजाम गर्ने समेत जोडेर चतुर्याइ गरेका हुन्? त्यो भने अनुसन्धानको पाटो होला। हामी जान्ने भएर किन न्यायाधीश बनी टुपोल्नु, होइन त? यता इन्धनको मूल्य भने दिनदिनै बढेको बढै छ। यस्तो लाग्छ हाम्रै पालामा 1000 लिटर पुग्छ कि जस्तो लाग्छ अहिले बढेको रेसियो हेर्दाखेरि। त्यही भएर होला अहिले सब पेट्रोल गाडीवालाहरू इभीसँग एक्सचेन्ज गर्दै हिँडिरहेका छन्। अब मैले त गरेँ, तर कुनै बेला माननीय रवि लामिछानेले संसदमै इन्धनको मूल्य वृद्धिबारे यसरी बोलेका थिए।
यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
आदरणीय सभापति रवि लामिछानेज्यू, म पनि आज तपाईँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब यो बारे तपाईँले त बोल्ने होला नि, होइन त? अब प्रधानमन्त्री त बरु ढुङ्गो बोल्ला, आफू बोल्दैनन्। अब बोल्दैनन् भनौँ भने पनि उता सेनाको कार्यक्रममा गएर भने लामै भाषण पढ्न भ्याउँछन्। अब यो सेना र बालेन बीचको सम्बन्ध पनि झन्झन बुझ्यो झन् कठिन झैँ देखिएको छ। यस्तो लाग्छ कुरा काट्नेहरूलाई पनि बालेनले मजाले कन्टेन्ट दिइरहेका छन्, होइन त? यता सभापति रवि लामिछानेको निरीहता पनि बडो दया लाग्दो नै देखिएको छ। त्यत्रो शक्तिशाली पार्टीका शक्तिशाली सभापतिको निरीहता हेर्नुहोस् त, न त सरकारमा उनको शक्ति चलेको देखियो, न संसदमा नै। गृहमन्त्रीदेखि उपसभामुखसम्मको नियुक्तिमा उनी निरीह नै देखिए। तथापि जेल जानु अघिका रवि र जेलबाट निस्केपछिका अहिलेका रविमा भने आकाश पातालको अन्तर देखिएको छ। कुनै बेला आक्रामक देखिने रवि यतिखेर भने शान्त, शिष्ट र संयम व्यवहारका धनी देखिएका छन्। उनको शालीनता, शिष्टता र उदारताको भने यतिखेर सर्वत्र प्रशंसा भइरहेको छ। कतिले त रविमा राजनेताको छवि समेत देख्न थालिसकेका छन्। प्रधानमन्त्री बालेनपछि यतिखेर कोही सर्वाधिक चर्चामा छन् भने उनी गृहमन्त्री सुदन गुरुङ नै हुन् भन्दा अत्युक्ति नहोला। यतिसम्म कि सुदनलाई बलिउड सिनेमाका नायकका अभिनेता अनिल कपुरसँग तुलना गरेको पनि देखियो। हुन पनि सिनेमाका अनिल कपुरले गरे जस्तै नेपालका गृहमन्त्री गुरुङले पनि मन्त्री भएको 24 घन्टा नपुग्दै 1 2 3 4 काउन्टडाउन गर्दै सबैलाई थुन्न त भ्याए, तर पर्याप्त तयारी र कानुनको पूर्ण ज्ञान नहुँदा थुनिएका अधिकांशलाई सर्वोच्चले रिहा गरिदियो। मान्नुहोस् नमान्नुहोस्, यहाँ चाहिँ अलिक बचपना नै देखियो। अनि अस्ति सम्पत्ति विवरणको कुरामा पनि आफ्नै भनाइ जस्तै गरेर बिल गेट्सको भनाइ स्ट्याटस मार्फत पोस्ट गरेका थिए सुदनले। तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा गरिब मर्नु त्यो चाहिँ तिम्रो गल्ती हो। तर उनले लेखेको यो स्ट्याटस केही समयमै आफैले हटाए पनि। यी र यस्ता कुरामा गृह कार्य, अलिक गृह कार्य गरेर लेख्ने बोल्ने नगर्ने हो भने गृहमन्त्रीको पद उनलाई नै भारी पर्ने देखिन्छ। अलि अस्ति मात्रै त्यो मन्त्रालयको सोफामा सुतेको फोटो जसरी सार्वजनिक गरियो नि, यसबाट हामीले के बुझ्ने? ठिक छ, दिनभरि रातभरि कामको चटारोले गर्दा गृहमन्त्री थाके होलान्, आफ्नै कार्यकक्षको सोफामा पल्टे पनि होलान्, यो ठुलो कुरा भएन। सोफामा एकछिन पल्टे पनि फोटो चाहिँ खिचिहाल्नु पर्ने, अनि खिचेको फोटो सामाजिक सञ्जालमा पोस्ट्याउनै पर्ने। ल मानौँ त्यो उनको इच्छाले भएको होइन अरे। त्यसो भए गृह मन्त्रालयभित्र त्यसमाथि गृहमन्त्रीको सुरक्षाको व्यवस्था के हो यस्तो भितलो, जहाँ मन्त्री सुतेका बेला जो कोही भित्र पस्छ र फोटो खिच्न भ्याउँछ। यो त पहिला पर्यटन मन्त्री सुदन किराँतीले स्टन्टका लागि एक दिन मन्त्रालयमा पोछा लगाएको जस्तो भएन र सुदनजी? कि एउटा सुदनले गरेको काम अर्को सुदनले पनि गर्नै पर्छ भन्ने छ कि के हो? हो, यी र यस्ता कुरामा चाहिँ अलिक ध्यान दिनु पर्ला है गृहमन्त्रीज्यू, नत्र फेरि सुनिता डङ्गोलले अर्को भाषण गर्न भ्याउलिन्।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
जे होस्, आजलाई विषयान्तर कुरा यति नै। अब भने विषयगत कुरा गरौँ र विषयगत भनेको हाम्रै सिनेमाको कुरा र सुरुमा हाइलाइट्स। नयाँ वर्षको साइत पारेर एक दर्जन जति नयाँ सिनेमा निर्माणको घोषणा, बन्लान् त सबै सिनेमा। नयाँ वर्षसँगै नयाँ सिनेमाका ट्रेलर, टिजर, पोस्टर र गीत भटाभटी रिलिज, कसको प्रभाव कस्तो रह्यो? विजय र वर्षाले गरे विवाह, रजतपट टिमले खिच्न भ्यायो वर्षा र विजयको विवाह। इन्डियन डाइरेक्टरले पिटे बजार, सर्वत्र शुभेन्दुको चर्चा। यी त भए आजको एपिसोडमा समेटिने हाम्रा सामग्रीहरू। यसका अलावा पनि धेरै कुराहरू छन्, तर सुरुमा बिहेको कुरा सुन्दा आश्चर्य लाग्न सक्छ। अभिनेता विजय बराल र अभिनेत्री वर्षा राउत यी दुवै पुनः विवाह बन्धनमा बाँधिएका छन्। काठमाडौँबाट लगभग 25 किलोमिटर जति टाढा ललितपुरको लेले भन्ने ठाउँको मनकामना मन्दिरमा केही दिन अघि यी दुवैको विवाह भएको थियो, जसको साक्षी थिए गायक रामकृष्ण ढकाल। पत्ता लाग्दैन भने हाम्रा सहकर्मी निशा बजगाई र सागर दाहालको यो स्थलगत रिपोर्ट हेर्नुहोस्।
यो ललितपुरको लेले स्थित मनकामना मन्दिर परिसर हो। यही मन्दिर परिसरमा एउटा विवाहको मण्डप सजाइएको छ। मण्डपको बीचमा दुल्हा बनेर बसेका छन् अभिनेता विजय बराल। उनको छेउमा दुलहीको भेषमा सजिएकी छिन् अभिनेत्री वर्षा राउत। लाल जोडा र परम्परागत श्रृङ्गारमा वर्षा साँच्चीकै बेहुली झैँ देखिएकी छन्।
त्यसो त विजय र वर्षा दुवै विवाहित हुन्, तथापि आज यी दुवैको फेरि विवाह हुँदैछ यहाँ। सुन्दा अचम्म र अपत्यारिलो लागे पनि वास्तवमा यो नक्कली विवाह हो, अर्थात् सिनेमाका लागि मात्र यी दुवैले विवाह गर्न लागेका हुन्। सिनेमा हो मालती मङ्गले, जुन सिनेमा आगामी वैशाख 25 गते प्रदर्शनमा आउने भएको छ। जे होस्, आज यहाँ त्यही मालती मङ्गलेको एउटा गीतको सुटिङ भइरहेको छ। गीतको बोल रहेको छ झ्यामपारम। चलन चल्तीको भाषामा झ्याम पार्ने भनेको केटीले केटालाई उडाउने हो। यसर्थ आज यहाँ विजय बरालले वर्षा राउतलाई झ्याम पारिरहेका छन्। रजतपट टिम सुटिङ सेटमा पुग्दा वर्षा चरु हातमा लिएर होम गर्दै थिइन् भने विजय वर्षालाई हेर्दै त्यसै त्यसै मस्किरहेका देखिन्थे। विजयसँगै रहेका अर्का कलाकार मेक्सम गौडेलको मस्काई पनि कमको भने थिएन। जे होस्, त्यसो त मालती मङ्गलेका निर्देशक प्रकु पाण्डे हुन्, तर आज यहाँ गीतको सुटिङ भएकाले कोरियोग्राफर रोशन विकले कमान्ड सम्हालिरहेका छन्। प्रकु रोशनको छेउमा बसेर रोशनलाई सघाइरहेका छन्। रोशन कहिले मोनिटरमा बसेर एक्सन कट भन्छन् त बेला बेलामा कलाकारलाई सिकाउन कलाकार भएकै ठाउँमा पुगिरहेका हुन्छन्। यति मात्र होइन, छायाकार महेश पौडेलसँगै फ्रेम हेर्न समेत भ्याइरहेका हुन्छन् रोशन। रोशनको व्यस्तता यति धेरै छ कि मण्डपको यज्ञमा दाउरा थप्न समेत आफै भ्याइरहेका हुन्छन्। खैर, यसपछि दुलहीलाई बोकेर ठाउँ सार्नुपर्ने सिन थियो। झट्ट हेर्दा विजय बराल आफैमा हृष्टपुष्ट देखिन्छन्, तर विवाहको मण्डपमा वर्षालाई उठाएर ठाउँ सार्न भने विजयलाई निकै हम्मे हम्मे परेको देखियो। दुई तीन पटकको अथक प्रयासपछि बल्ल विजयले विजय प्राप्त गर्छन्। जे होस्, गायक रामकृष्ण ढकाल मालती मङ्गलेका निर्माता हुन्। सुटिङ सेटमा स्वयं ढकाल पनि देखिएका थिए। यो सुटिङ रिपोर्टमा गीतको अडियो हाल्दा कपिराइटको इस्यु आउन सक्ने भएकाले हामीले आज यहाँ छायाङ्कन भइरहेको गीतको अंश समावेश गर्न भने सकेनौँ। त्यसैले गायक रामकृष्ण ढकाललाई एक लाइन गुनगुनाइदिन अनुरोध भने गर्यौँ।
झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो, झ्याम्पारम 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 माया झ्याम्पारम झ्याम्पारम झ्याम्पारम।
यता मण्डपमा वर्षा र विजयको मस्का मस्की चलि नै रहेको थियो। त्यतिकैमा विजयले सँगै रहेका मेक्समलाई के भने कुन्नी उनी त्यहाँबाट उठेर हिँड्छन्। दुला भएर मण्डपमा बस्दा बस्दा विजयलाई यसो खुट्टा तन्काउन मन लागेछ। यसबीचमा कोरियोग्राफर रोशनले सिनेमाको प्रमोसनल भिडियो बनाउन समेत भ्याए।
1 2 3 go।
वैशाख 25 गते मालती मङ्गले।
जे होस्, आज यहाँ निर्माता रामकृष्ण ढकाल भने फुर्सदिला देखिएका छन्। त्यसैले उनी कहिले मोनिटर हेर्न पुग्छन् त कहिले फोटो खिचाउन व्यस्त देखिन्छन्। गायन क्षेत्रमा लामो अनुभव भए पनि सिनेमा निर्माणको हिसाबले मालती मङ्गले रामकृष्णको पहिलो सिनेमा हो। फुर्सदमा देखिएका रामकृष्णलाई हामीले सिनेमाको लगानीका बारेमा सोध्यौँ।
यो घर बनाउने र सिनेमा बनाउने बजेट हामीले जसरी छुट्याउँछौँ त्यसमा चाहिँ कहिले पनि त्यो धेरै हदसम्म चाहिँ त्यो बजेटमा चाहिँ कायम हुँदै हुँदैन रहेछ। किनभने घर बनाउँदाखेरि पनि तपाईँको पहिला एउटा स्ट्रक्चर बनेपछि ल बनिसके जस्तो हुन्छ, तर फिनिसिङको कामहरूमा होइन, अब यो चाहिँ होइन योभन्दा अलि यो धेरै यो राम्रो राखौँ, अलिकति बढी पैसा हो भन्दा भन्दै त्यो बढ्दै जान्छ। यसमा पनि कस्तो हुन्छ भने सानो सानो चिज थोरै थोरै बजेट हुन्छ, तर अलि राम्रो गरौँ नि त। अब किनभने पहिलोचोटि बनाइराख्दाखेरि त्यो घर होस् अथवा फिल्म होस् अलि राम्रै गरौँ भन्ने हुन्छ, खर्च बचाउने भन्दा पनि क्वालिटी होस् भन्ने हुन्छ। र म पनि अलिक क्वालिटीमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि अलिकति सोचेको बजेटभन्दा बढेको छ। किनभने हाम्रो एउटै सेड्युलमा सिद्ध्याउने प्लान थियो, तर अब बिचमा चाहिँ नि विभिन्न कारणहरूले चाहिँ त्यो सिद्ध्याउन सकिएन।
25 दिनको सेड्युल एक महिना गयो र त्यसपछि फेरि 3 चोटि हामीले दुईवटा गीत भयो, दुईवटा सिन गर्दाखेरि चाहिँ अलि बजेट चाहिँ बढेको छ। तर यद्यपि जे होस् अब काम चाहिँ सोचे अनुरूप भइरहेको हुनाले अब त्यसलाई चाहिँ अब भनौँ न एडजस्ट गरेर लानुपर्छ होला।
जे होस्, केही बेर अघि रामकृष्ण ढकालसँग फोटो खिच्ने यी युवती भने डान्सर अलिसा शर्मा हुन्। यिनले थुप्रै म्युजिक भिडियोहरूमा आफ्नो कला कौशल देखाइसकेकी छन्। यस्तै यी भने सबिन कार्की हुन्। मालती मङ्गलेमा यी दुवैको अतिथि कलाकारको भूमिका रहेको छ। अर्थात् आज यहाँ सुटिङ भइरहेको गीतका मुख्य पात्र यी दुई नै हुन् भन्दा फरक पर्दैन। रामकृष्णले हामीलाई यस्तै जानकारी गराए। खैर, विजय र वर्षाको सुटिङ भइरहेकाले अहिलेलाई अलिसा र सबिन फुर्सदिला देखिएका छन्। त्यसैले होला अलिसा ललिपप चुस्दै आफ्नो पालो कुर्दै बसिरहेकी छन् भने सबिन कार्की भने भ्लग बनाउन व्यस्त देखिन्छन्। यता विजय र वर्षा विवाहको कार्यक्रम भइरहेका बेला मेक्समले विजयलाई उठाएर लैजान्छन्। हामीलाई लाग्छ यसपछि विजयको नृत्य हेर्न पाइनेछ सिनेमामा। अब भने सबिन र अलिसाको नाच्ने पालो आउँछ। कोरियोग्राफर रोशनले अलिसालाई हावभावको स्टेप सिकाउँछन्। अलिसाको पहिलो टेक नै ओके हुन्छ।
5, 6, 7, go.
यसअघि मालती मङ्गलेका दुई गीत सुनैको सपनी र ढुङ्गामाथि लेउ तथा टिजर सार्वजनिक भइसकेका छन्। यसबाट राम्रो प्रतिक्रिया पाएको अभिनेता विजय बराल बताउँछन्।
अहिलेसम्म हाम्रो टिजर आइसक्दा दुईवटा सिनेमाको गीत आयो, त्यो हिसाबले मालती मङ्गलेको एउटा छनक चाहिँ दर्शकले पाइरहनु भएको छ र विशेष हामीलाई एकदम गजबको राम्रो कमेन्टहरू आइरहेछ। बिस्तारै गइरहेछ हाम्रो सामानहरू, जे चिज हामीले दिएका छौँ दर्शकलाई त्यो चिज चाहिँ कमेन्टहरू राम्रो राम्रो आइरहेछ, त्यसलाई खुसी छौँ।
सहायक भूमिकाबाट सिनेमा यात्रा सुरु गरेका बराल पछिल्लो समय प्रमुख भूमिकाहरूमै देखिन थालेका छन्।
मैले जीवनमा यो हुन्छ भन्ने तरिकाले भन्दा पनि काम गरिरहेको अवस्था थियो। पूर्णबहादुर पछाडि एक किसिमको सिनारियो बदलियो। विशेष त अब सिनेमामा नायक पात्र नायक हुँदा पनि मैले त्यो पात्र नायक हुने पात्रको भूमिका निर्वाह गर्न पाएँ, हिरोइनहरूसँग काम गर्न पाएँ, खुसी लाग्छ, रमाइलो लाग्छ। किनकि त्यो एउटा आफूले देखेको सोचेको एउटा त्यो कुराहरू पाइरहँदा चाहिँ रमाइलो लागिरहेछ।
उता दुलही वर्षाले थुप्रै हिरोहरूको श्रीमती भएर धेरै सिनेमामा काम गरिसकेकी छन् रे। विजयकी श्रीमती बनेको भने पहिलो पटक हो रे। जे होस्, आफ्नो सुटिङ सकिएर हतारिँदै निस्कँदै गर्दा निर्माता रामकृष्ण ढकालको बानी बेहोराको खुलेरै प्रशंसा गर्न भ्याइन् वर्षाले।
अफकोर्स प्रड्युसर भइसकेपछि प्रेसर त हुन्छ, तर उहाँले कहिले पनि हामीलाई चाहिँ त्यो प्रेसर फिल गराउनु भएन, मलाई प्रेसर भएको छ है भनेर देखाउनु भएन, जताउनु भएन होइन, which is एकदमै रेयर के प्रड्युसर्सहरूमा पाउनु चाहिँ। सो त्यो चाहिँ एकदमै युनिक चिज मैले उहाँबाट पाएको छु जस्तो लाग्छ।
यता एक कुशल नृत्यङ्गनाको छवि बनाएकी अलिसाले यसअघि पनि एउटा सिनेमामा काम भने गरेकी रहेछिन्।
एक्चुली म यो क्षेत्रमा आएको चाहिँ मुभीबाट नै हो। सुरुमा चाहिँ मैले फर्स्टमा एउटा मुभी गरेको थिएँ, त्यसपछि चाहिँ म म्युजिक भिडियोतिर नै बढी अलि इन्भल्भ भएँ। अनि मैले चाहिँ एउटा मुभीमा चाहिँ हाम्रो विजय सरसँग स्क्रिन सेयर गर्ने मौका पनि पाएको छु। त्यो चाहिँ प्राइम एमाजोनमा मात्र आएको छ होइन। सो अनुभव छ, तर मेनली चाहिँ म अलिकति म्युजिक भिडियोतिर चाहिँ बढी इन्भल्भ भएँ भनौँ न।
यस्तै सबिनले पनि भटभटे नामको सिनेमामा खेलिसकेका रहेछन्। आज यहाँ यति धेरै कलाकारसँग काम गर्दा ज्यादै रमाइलो लागेको सबिनले हामीलाई बताए।
यस्तो भेटरन एक्टर्सहरूसँग म काम गर्न पाइरहेको छु, कति खुसीको कुरा। फ्यामिली इन्भाइरोमेन्ट जस्तो भयो। हामी एग्रिमेन्ट गरेदेखि अहिलेसम्म एकदम लाइक ब्रदरहुड अहिलेसम्म कायमै छ होइन। सो त्यो खुसी लाग्छ। त्यो अनि अर्को कुरा चाहिँ अब उहाँले यत्रो वर्षपछि मुभीमा हात हाल्नुभएको छ, राम्रै सोचेर हाल्नुभएको छ, राम्रो भयो, एकदम वन्डरफुल एक्सपिरियन्स, नयाँ नयाँ कुरा गर्न पाएँ मैले। सो त्यो एक्सप्लोर गर्न पाइरहेको छु। Thank you God.
मालती मङ्गलेको सुटिङको काम अन्तिमसम्म आइपुग्दा समेत सबै कलाकारलाई उत्तिकै ऊर्जावान पाएको कोरियोग्राफर रोशन विकको अनुभव रहेको छ।
सबजनाको एनर्जी हेरेर म एकदमै भनौँ न मेरोबाट पनि ल है यो पारामा के हुन सकिन्छ, के गर्न सकिन्छ होइन, यो तरिकाले एउटा राम्रो कोरियोग्राफी दिउँ भनेर मेरो आज धारणा थियो। अनि सबजनाको आज मैले हेरे अनुसार चाहिँ एकदमै राम्रो काम छ, राम्रो एनर्जी छ, जस खुसी लागिरहेछ।
उता हास्यव्यङ्ग्य क्षेत्रमा निकै नाम कमाएका मेक्सम गौडेलले केही सिनेमाहरूमा आफ्नो कलाकारिता देखाइसकेका छन्।
अब उनको कलाकारिता मालती मङ्गलेमा पनि हेर्न पाइने भएको छ।
आदरणीय रामकृष्ण ढकाल दाइलाई thank you so much भन्न चाहन्छु, जसले चलचित्र निर्माण गर्नाले म यो चलचित्रसँग जोडिन पाएँ, उहाँले thank you so much भन्न चाहन्छु। र दाइको अति नै शान्त स्वभावले काम गराउनुहुन्छ, गरिरहनु भएको छ। अब त लगभग हामीले काम पनि सकिसक्यौँ, अब रिलिजको तयारीमा छौँ र यो अनुभव, पछिल्लो अनुभव दाइसँगको मिठो अनुभव रह्यो।
जेउस मालती मङ्गलेका कार्यकारी निर्माता सागर गेवाली हुन् भने आरआर फिल्म्सले यो चलचित्रलाई वितरण गर्दैछ।
अब सुरुमै सुटिङ रिपोर्ट भनिदिएर यो रिपोर्ट देखाएको भए तपाईँहरूलाई हेर्न त्यति मजा आउँदैन थियो होला। त्यसैले मैले अलिकति सस्पेन्स टाइपमा जानकारी गराएको मात्रै थिएँ, अन्यथा नलिनु होला है त। जे होस्, यतिखेर सिने बजारमा दुईवटा सिनेमा प्रदर्शनरत छन्, एउटा रामनाम सत्य र अर्को पहाड। रामनाम सत्य गत चैत्र 27 गते लागेको थियो भने पहाडलाई नयाँ वर्षको साइत पारेर अस्ति वैशाख 1 गतेदेखि रिलिज गरिएको थियो। व्यापारिक हिसाबमा पहाडभन्दा रामनाम सत्य निकै माथि रहे तापनि समीक्षाका आधारमा पहाड धेरै माथि रहेको विश्लेषकहरू बताउँछन्। तथापि दुवै सिनेमाले सोचे जस्तो दर्शक तान्न सकेनन् नै भन्नुपर्छ। विराज भट्टको 12 गाउँले यसअघि जसरी बजार पिटेको थियो नि, त्यसको तुलनामा एक छेउ पनि रामनाम सत्यले भेटाउन सकेको छैन। निर्देशनमा विराज आफै हाबी हुँदा र आफ्नो सिन बढाउने चक्करमा रामनाम सत्य बिग्रिएको हो भन्ने धेरैको ठम्याइरहेको छ। चर्चित टिकटकर आयुष सिंह ठकुरीलाई सिनेमामा भित्र्याएर चर्चा बटुल्न सफल भए तापनि रामनाम सत्यले आयुष सिंह ठकुरीलाई मात्रै होइन, दर्शकहरूलाई समेत न्याय नदिएको धेरैले गुनासो गरेका छन्। सिनेमा सकिने बेलामा झुलुक्क देखिन्छन् आयुष। अब पार्ट 2 मा हेर्न पाइन्छ अरे आयुषलाई। यस्ता बकमफुसे कुरालाई अझै दर्शकले पत्याइदिनु पर्ने। यता पहाडमा तुलसी घिमिरे परम्परागत शैलीभन्दा माथि उठ्न सकेका छैनन् वा भनौँ बाहिर निस्किन सकेका छैनन् नै भन्नुपर्छ। अर्को परिवारवाद ज्यादै हाबी हुँदा सिनेमा बिग्रिएको भन्दै धेरैले कुरा काटिरहेका छन् यतिखेर निर्देशक तुलसी घिमिरेको। तथापि पहाडमा अभिनेता विपिन कार्कीको अभिनयको भने सबैले नै मुक्त कण्ठले प्रशंसा गर्न भ्याएका छन्। त्यसो त निर्देशक तुलसी घिमिरेले आफ्नै छोरीलाई हिरोइन बनाएर खेलाए पनि, आफ्नै श्रीमतीलाई गीत गाउन लगाए पनि र आफ्नै ससुरालाई सङ्गीत गर्न लगाए पनि एउटा कुरामा भने तुलसी घिमिरेलाई मान्नै पर्ने हुन्छ। तुलसी घिमिरे सँगैका दौतरीले सिनेमा बनाउन छाडिसके। छवि ओझा जस्ता सफल निर्माता पनि सिनेमा बनाउन छाडेर डिस्ट्रिब्युसनतिर लागेका छन्। तर सँगैमा उमेरले हिरक जयन्ती मनाइरहँदा पनि तुलसी घिमिरे भने लागेका लागै छन् यो क्षेत्रमा, सिनेमा क्षेत्रमै सक्रिय छन्। यो कुराको भने प्रशंसा गर्नै पर्ने हुन्छ निर्देशक तुलसी घिमिरेका बारेमा। जे होस्, समष्टिमा यी दुवै सिनेमाका बारेमा कुरा गर्दा उही हात लागे सुन लागे स्थिति छ। तथापि यति करोड र उति करोडको कुरा निर्माण पक्षले गरिरहँदा चलचित्र विकास बोर्डले हिजो रातिसम्मको बक्स अफिस रिपोर्ट भने यस्तो देखाएको छ। जे होस्, अब एकजना जादुगर निर्देशकका बारेमा कुरा गरौँ। जादुगर यस अर्थमा कि उनी चमत्कार नै गर्छन्। हालै मात्र अभिनेत्री प्रियङ्का कार्कीको मास्टरनी भन्ने सिनेमाको सुटिङ 18 दिनमै सकेनन् मात्र, यसै बिचमा पोस्टर टिजर सब बनाउन समेत भ्याइदिए यिनले। त्यसैले यतिखेर नेपाली सिने उद्योगमा यिनको नामको खुबै चर्चा भइरहेको छ। यिनै हुन् शुभेन्दु घोष। त्यसो त शुभेन्दु भारतीय हुन्, यी कोलकातामा जन्मेका हुन्, मुम्बईमा काम गर्छन् र यतिखेर उनै शुभेन्दु आफ्नो जादु नेपालमा पनि चलाइरहेका छन्। यिनको विशेषता के हो भने यी अलराउन्डर सिनेकर्मी हुन्। कथा आफै लेख्छन्, पटकथाको तानाबाना आफै बुन्छन्, निर्देशन त यिनको विधानै भइहाल्यो, गीत सङ्गीतमा पनि यिनको राम्रै दखल छ, ग्राफिक डिजाइनमा पनि यिनको क्रिएसन अब्बल नै देखिन्छ। यसका अलावा प्रान्तीय भाषामा बनेका सिनेमाहरूलाई हिन्दी भाषामा र हिन्दी भाषामा बनेका सिनेमाहरूलाई प्रान्तीय भाषाहरूमा रूपान्तरण गर्ने काममा त झन् यी एक प्रकारले भन्ने हो भने विशेषज्ञ नै मानिन्छन्।
कथा हेरीकी प्यारी भन्ने सिनेमाबाट सुरु हुन्छ। निर्देशक कपिल रिजाल आफ्नो सिनेमा हेरीकी प्यारीलाई भारतका विभिन्न प्रान्तीय भाषाहरूमा डबिङ गर्ने र उतै भारतमा पनि प्रदर्शन गराउने योजना अन्तर्गत एउटा जिम्मेवार व्यक्तिको खोजीमा हुन्छन्। हेरीकी प्यारीको पोस्ट प्रडक्सनका कैयौं काम मुम्बईमा गरिएको थियो। यसै क्रममा निर्देशक कपिलले मुम्बईमा एकजना बंगाली सिनेकर्मीलाई भेट्छन्। हो, उनी उनै शुभेन्दु घोष थिए।
र त्यही सिनेमाबाट अभिनेता जितु नेपालसँग भेटघाट भएको थियो शुभेन्दुको उतै मुम्बईमा नै। पछिल्लो समय जितु र शुभेन्दुको केमिस्ट्री यसरी मिल्यो कि सिनेमा निर्माणमा समेत जितु होमिन बाध्य भए। सिनेमाको नाम थियो I'm Jit Bahadur. अब आफ्नै नाम र आफूलाई सुहाउने कथा व्यथा बोकेको स्क्रिप्ट पाएपछि जितुले सिनेमा नबनाउने कुरै आएन, होइन त? I'm जितबहादुरको सुटिङको क्रममा शुभेन्दुको भेट अभिनेत्री प्रियङ्का कार्कीसँग पनि भयो। प्रियङ्का कार्की पनि शुभेन्दुको काम गराएप्रति यसरी आकर्षित भइन् कि शुभेन्दुलाई लिएर आफै सिनेमा नबनाई धरै पाइनन्। प्रियङ्काको सिनेमा मास्टर्नीमा शुभेन्दुले यसरी जादु चलाए कि 18 दिनमा सुटिङ नै प्याकअप गरिदिए। अस्ति नयाँ वर्षको पहिलो दिनको साइत पारेर प्रियङ्काले आफ्नो सिनेमा मास्टर्नीको फर्स्ट लुक समेत सार्वजनिक गरिसकेकी छन् भने टिजर पनि आइसकेको छ मास्टर्नीको। उता जितु नेपालको सिनेमा I'm जितबहादुरको पनि सम्पूर्ण काम महिना दिनभित्रै पूरा गरेर शुभेन्दुले आफ्नो कौशलता देखाइसकेका थिए। यतिखेर जितु आफ्नो सिनेमाको रिलिज डेटको चाँजोपाँजो मिलाइरहेका छन्। जे होस्, सरसर्ती हेर्दा शुभेन्दुका यी दुवै सिनेमा यस वर्ष रिलिज हुनेछन्। अब प्रश्न उठ्छ, आखिर शुभेन्दु घोष हुन् चाहिँ को त? कला क्षेत्रमा सन् 2003 देखि सक्रिय घोषले 450 भन्दा बढी म्युजिक भिडियो र दर्जनौं सिनेमा निर्देशन गरिसकेको बताइन्छ। शुभेन्दुका प्रमुख सिनेमाहरूमा Chase No to Crime, Mai Mulayam Singh Yadav, Before You Die, Kusumka Biha र कपाल आदि पर्दछन्। यिनले सन् 2016मा दुबईमा आयोजित गोवा अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा उत्कृष्ट नवनिर्देशकको पुरस्कार समेत हात पारेका थिए। नेपाल आएर कम बजेटमै सिनेमा बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरिरहेका शुभेन्दुको यस्तो शैलीले नेपाली सिनेमा निर्माणको परम्परागत सोचलाई नै चुनौती दिएको छ भन्दा फरक नपर्ला। उनी महँगा सेट र भव्य दृश्यभन्दा पनि कथाको गहिराईमा विश्वास गर्छन्। यही कारणले गर्दा कम समय र सीमित स्रोत साधनमा पनि सिनेमा बनाउन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरिरहेका शुभेन्दु यतिखेर अन्य नेपाली सिनेकर्मीहरूको पनि रोजाइमा परिरहेको जानकारीमा आएको छ।
यो रिपोर्ट प्रस्तुत गर्नुको पछाडि हाम्रो उद्देश्य कुनै पनि भारतीय सिनेकर्मीलाई नेपालमा ल्याएर स्थापित गर्नुपर्छ भन्ने चाहिँ हुँदै होइन नि। फेरि यति मात्रै हो कि शुभेन्दुले जसरी आफ्नो कला कौशल नेपालमा देखाए र हाम्रा कलाकर्मीहरूलाई लालायित बनाए, लोभ्याए हो, यिनको त्योपन हाम्रा कलाकर्मीहरूले पनि चोर्न सक्नुपर्छ। कति बलिउडका कथा मात्रै चोर्ने होइन, विशेष गरी हाम्रा काम नपाएर बसेका निर्देशकहरूले शुभेन्दुको यस्तो शैलीलाई पछ्याउन सके भने नेपाली बजार सुहाउँदो अर्थात् कम बजेटमा पनि सिनेमा बनाउन सकिन्छ भन्ने मानक प्रस्तुत गर्नु मात्रै थियो हाम्रो उद्देश्य। ठुलो सपना देखाएर, ठुलो लगानी गराएर निर्माता डुबाउनुभन्दा शुभेन्दु जस्तै छोटो समय र कम बजेटमै राम्रो सिनेमा बनाउन सक्ने पाठ सिक्नु आजको आवश्यकता हो। जय होस्। अब बाढीको कुरा गरौँ। त्यसो त अक्सर बाढी वर्षायाममा आउने गर्छ, तर हाम्रो सिनेमा क्षेत्रमा त अहिले वैशाखमा नै बाढी आएको छ, नयाँ सिनेमाको बाढी। नेपालीमा एउटा भनाइ छ नि, बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तै सिनेमा बन्ने कहिले कहिले, घोषणा चाहिँ अहिले नै। तथापि नयाँ वर्षको पहिलो दिन गरिएको कामले वर्षभरि त्यसले निरन्तरता पाउँछ भन्ने भनाइ छ। अर्को भनाइ के पनि छ भने नयाँ वर्षको पहिलो दिन कुनै प्रण गरियो भने त्यो प्रणले सार्थकता पाउँछ, एक प्रकारको बन्धनमा बाँधिने दबाब रहन्छ अरे। त्यसैले प्राय नयाँ वर्षको पहिलो दिन कसै न कसैले के प्रण गर्छन्, कसैले के प्रण गर्छन्, हाम्रा सिनेकर्मीहरूले चाहिँ नयाँ सिनेमा बनाउने घोषणा गर्छन्। जस अन्तर्गत अस्ति नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते एक दर्जन जति नयाँ सिनेमा निर्माणको घोषणा गरेका छन् केही सिनेकर्मीहरूले।
यसअघि बोक्सीको घर जस्तो सफल सिनेमा बनाएकी अभिनेत्री केकी अधिकारीले वर्ष 2083मा स्टेसन नामको सिनेमा बनाउने भएकी छिन्। अस्ति वैशाख 1 गते केकीले आफ्नो सिनेमाको नाम मात्र सार्वजनिक गरेकी छैनन्, रिलिज मिति समेत घोषणा गरेकी छिन्। भदौ 19 गते केकीको स्टेसन रिलिज हुन्छ रे। यस्तै अर्की अभिनेत्री पूजा शर्माले पनि रत्यौली नामको सिनेमा बनाउने घोषणा गरेकी छिन्। रत्यौलीलाई मुस्कान ढकालले निर्देशन गर्ने भएका छन् भने विजय बराल र पूजा शर्मा मुख्य भूमिकामा देखिने सार्वजनिक पोस्टरले देखाउँछ। यस्तै परान निर्देशक दीपक आचार्य र लास शरणम निर्देशक कुमार कटेल यी दुवै निर्देशक मिलेर एउटा सिनेमा बनाउने भएका छन्। यी दुवैले आफ्नो सिनेमाको नाम राखेका छन् चिरञ्जीवी भव। अस्ति नयाँ वर्षको साइत पारेर आफ्नो नयाँ सिनेमाको निर्माण घोषणा गरेका हुन् यी दुवैले।
यस्तै यसअघि आँखा र रोल नम्बर 1 को निर्देशन गरी भ्याएका निर्देशक जोन योन्जनले पनि वर्ष 2083मा भगवान छ के छ ग्यारेन्टी नामको सिनेमा बनाउने घोषणा गरेका छन्। यस्तै यसअघि सतीदेवी नामको सिनेमा बनाएका रङ्गपत्रकार लक्ष्मण सुवेदीले पनि यो वर्ष कोटी कोटी प्रणाम नामको सिनेमा बनाउने भएका छन्। त्यस्तै यसअघि थुप्रै सिनेमाहरूको लेखकका रूपमा चिनारी बनाएका राजबहादुर सानेले पछिल्लो पटक सिटामोल नामको सिनेमा निर्देशन गरेका थिए। यसपटक भने गंगा रानी नामको सिनेमा बनाउने घोषणा गरेका छन् अस्ति वैशाख 1 गते। यस्तै सारथी नामको सिनेमा पनि बन्ने भएको छ यो वर्षमा। सिनेमा सम्पादकका रूपमा आफ्नो चिनारी बनाएका तारा थापा किम्बे सारथीको प्रस्तुतकर्ता रहनेछन् भने निर्देशकको नाम भने सार्वजनिक गरिएको छैन सारथीको। यस्तै सन्देश घिमिरेले पालेसर नामको सिनेमा बनाउने भनेर घोषणा मात्र गरेका छैनन्, दशैं 2084 भनेर रिलिज मिति समेत सार्वजनिक गरेका छन्। यस्तै यसअघि पूर्णबहादुरको सारङ्गी, अभिमन्यु र रोल नम्बर 1 जस्ता सिनेमाका निर्माताको रूपमा आफ्नो परिचय बनाएका विनोद पौडेल वर्ष 2083मा निर्देशकका रूपमा समेत देखा पर्ने भएका छन्। विनोदले पनि अस्ति वैशाख 1 गते आफ्नो सिनेमा दुई किनाराको पोस्टर सार्वजनिक गर्दै 2084 वैशाख 1मा रिलिज मिति समेत तोकेका छन्।
त्यसो त घोषणा गर्दैमा सबै सिनेमा बन्ने पनि होइनन्। यसअघि घोषणा गरिएका सबै सिनेमाहरूको नाम सार्वजनिक गर्ने हो भने यो एउटा कार्यक्रमले पुग्दैन पनि। त्यति धेरै घोषणा गरिएका हुन्छन् सिनेमाहरू। त्यसैले घोषणा गरिएका सबै सिनेमा बन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। तथापि घोषणा गर्ने गराउने काममा हाम्रा कर्मीहरू कहिल्यै पछि पर्दैनन्। जे होस्, यसमध्ये केही सिनेमा त पक्कै बन्ने छन् नै भने कतिले च्याखेका रूपमा घोषणा गर्ने गरेको पनि हुनसक्छ। कोही चर्चामा रहिरहन, कोही निर्माता खोज्न, कोही कलाकारहरूसँग नजिक भइरहन पनि यस्ता घोषणा गर्ने गर्छन्। तर हामी कामना गरौँ घोषणा गरेका यी सबै सिनेमा बन्नेछन् र हाम्रा कर्मीहरूले काम पाउनेछन्। सबैलाई अग्रिम शुभकामना छ। अब रिलिज क्यालेन्डरको कुरा गरौँ। अस्ति वैशाख 1 गते पहाड लाग्यो। अब वैशाख 11 गते परालको आगो भन्ने सिनेमा लाग्दैछ। वैशाख 18 गते लाली बजार भन्ने सिनेमा लाग्दैछ भने वैशाख 25मा मालती मङ्गले र गुरुआमा प्रदर्शनमा आउने भएका छन्। बाँकी सिनेमा सारांशमा।
यही वैशाख 11 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र परालको आगोको नयाँ गीत निम्तो सुपारी सार्वजनिक भएको छ। सत्यराज आचार्य र मेलना राईको स्वरमा रहेको गीतमा संगीत सत्य र स्वरूप आचार्यले दिएका छन्। सार्वजनिक गीत सुरेन्द्र राणाले रचना गरेका हुन्। सार्वजनिक चलचित्रको गीतमा मुख्य कलाकारहरू सुहाना थापा र प्रकाश सपुत जोडीका रूपमा देखिएका छन् भने अर्को जोडी सौगात मल्ल र सृजना अधिकारी पनि देखिएका छन्। ग्रामीण परिवेशको यस गीतको भिडियोलाई कोरियोग्राफी भने रामजी लामिछानेले गरेका हुन्। गुरुप्रसाद मैनालीको अमर कृति परालको आगोबाट प्रेरित यस चलचित्रमा सुहाना थापा, सौगात मल्ल, प्रकाश सपुत, सृजना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु नेउपाने लगायतका कलाकारहरूको अभिनय रहेको छ। सुशील पोखरेलले निर्माण गरेको चलचित्रका निर्देशक भने लक्ष्मण सुनार हुन्। यसैबीच गत बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र परालको आगोको ट्रेलर समेत सार्वजनिक गरिएको छ। सार्वजनिक ट्रेलरमा अधिकांश कलाकारलाई प्रस्तुत गरिएको छ, जहाँ चलचित्रका मुख्य पात्र सुहाना थापा र प्रकाश सपुत बीचको घर झगडालाई देखाइएको छ। छिमेकी बनेका सौगात मल्ल र सृजना अधिकारीलाई भने एकदमै मिलेको जोडीका रूपमा देखाइएको छ। सार्वजनिक चलचित्रको मार्मिक ट्रेलर मार्फत चलचित्रको कथावस्तु रहस्यमय र सामाजिक द्वन्द्वमा आधारित रहेको संकेत समेत गर्छ। लक्ष्मण सुनारले निर्देशन गरेको चलचित्र परालको आगोले ग्रामीण परिवेश, पारिवारिक सम्बन्ध र समाजभित्र लुकेका मनोवैज्ञानिक तथा भावनात्मक सङ्घर्षको कथालाई प्रस्तुत गर्न खोजेको छ। षड्कोण आर्ट्सले निर्माण गरेको चलचित्र लाली बजारको ट्रेलर सार्वजनिक गरिएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको ट्रेलरमा आमा र छोरी बीचको कथालाई प्रस्तुत गरिएको छ। चलचित्र लाली बजारमा वादी समुदायको महिलाको भूमिकामा अभिनेत्री स्वस्तिमा खड्का प्रस्तुत भएकी छिन्। सार्वजनिक ट्रेलरमा स्वस्तिमासँगै रविन्द्र सिंह बानिया, मुकुन्द कुमार श्रेष्ठ, बाल कलाकार समयरा थापासँगै प्रशंसा सुवेदी, विशाल देवकोटा, अभय बराल लगायतका कलाकारहरू फिचर छन्। कार्यक्रममा बोल्दै अभिनेत्री स्वस्तिमा खड्काले चलचित्र लाली बजार उनको लागि निकै स्पेसल चलचित्र रहेको बताएकी थिइन्।
जे होस्, चलचित्र लाली बजारलाई म्याक्स दिपेश खत्री, रविन्द्र सिंह बानिया र प्रदीप भट्टराईले संयुक्त रूपमा निर्माण गरेका हुन् र उनीहरू आबद्ध रहेको षड्कोण आर्ट्सले यसअघि जात्रा, जात्रै जात्रा, महापुरुष, महाजात्रा लगायतका सफल चलचित्रहरू दर्शकलाई दिइसकेको छ। र यो पटक भने लाली बजारमा निर्देशक प्रदीप भट्टराईले निर्देशकको जिम्मा भने अर्का निर्देशक यम थापालाई दिएका छन्। लाली बजारको कथा पनि निर्देशक थापा स्वयंको हो। चलचित्र लाली बजार यही वैशाख 18 गतेबाट प्रदर्शनमा आउँदैछ। यतिखेर धमाधम छायाङ्कन भइरहेको चलचित्र पाँच पाण्डवमा कलाकार सुशील सिटौला भित्रिएका छन्। चलचित्रको मुख्य भूमिकामा अभिनय रहने गरी उनी भित्रिएको बुझिएको छ। चलचित्रको कथामा रहेका पाँच पाण्डवका पात्रमध्ये कलाकार सागर रम्साल बले केही अगाडि बाहिरिएसँगै निर्माण युनिटले सिटौलालाई चलचित्रमा भित्र आएको हो। सुशीलसँगै चलचित्रमा हरिवंश आचार्य, जितु नेपाल, आर्यन सिगदेल, महेश त्रिपाठी, दिपाश्री निरौला, सरिता गिरी, विनोद न्यौपाने, प्रशान्त ताम्राकार, इवा गिरी लगायतका कलाकारहरूको अभिनय रहनेछ। कालीरानी फिल्म्सको ब्यानरमा निर्माण भइरहेको चलचित्रका निर्देशक बसन्त निरौला हुन्। चलचित्रका लेखक सुशील पौडेल हुन् भने नवीन श्रेष्ठ चलचित्रका प्रस्तुतकर्ता हुन्। अन्ततः चलचित्र महाराज धिराजका लागि मुख्य कलाकार फाइनल भएको छ। चलचित्रको मुख्य भूमिकामा अभिनेता पुष्प खड्का अनुबन्धित भएका हुन्। निर्माण पक्षले नयाँ वर्षको अवसर पारेर पुष्पलाई मुख्य भूमिकामा अनुबन्धित गरेको जानकारी दिँदै चलचित्रको पोस्टर समेत सार्वजनिक गरेको छ। सार्वजनिक चलचित्रका दुई पोस्टरहरूमध्ये एउटामा पुष्प पूर्ण राजकीय ठाटमा देखिएका छन्। उनले शिरमा श्रीपेच, हातमा राजदण्ड र शरीरमा राजर्षि पहिरन लगाएका छन्, जसले उनी चलचित्रमा राजाको भूमिकामा रहेको स्पष्ट संकेत गर्छ। तर अर्को तस्बिरमा भने उनी पूर्ण नग्न र शारीरिक रूपमा अत्यन्तै दुब्लो एवं कमजोर अवस्थामा देखिएका छन्। जे होस्, परीक्षित सेनको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा पुष्पका अलावा निर शाह, आर्यन सिगदेल, रमेश उप्रेती, वर्षा राउत, उषा रजक, हिउँवाला गौतम, जयकिशन बस्नेत, शिशिर भण्डारी, गजित विष्ट लगायतका कलाकारहरूको समेत अभिनय रहनेछ। निर्देशक माउसे गुरुङको निर्देशनमा निर्माण भएको पछिल्लो चलचित्र पेन्सन पट्टाको प्रदर्शन मिति घोषणा गरिएको छ। नयाँ वर्ष 2083 को अवसर पारेर टाइटल पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले चलचित्र आगामी भदौ 26 गते हरितालिका तीजको अवसरमा देशव्यापी प्रदर्शनमा आउने जानकारी दिएको हो। चलचित्र पेन्सन पट्टामा दयाहाङ राई, सुनिल थापा, पशुपति राई, गौमाया गुरुङ, बुद्धि तामाङ, विल्सन विक्रम राई, लुनिबा तुलाधर लगायतका कलाकारहरूको अभिनय रहेको छ। माउसे गुरुङ फिल्म्सको ब्यानरमा निर्माण भएको यस चलचित्रको कथा पनि निर्देशक गुरुङ स्वयंले लेखेका हुन्। नयाँ वर्ष 2083 को पहिलो दिनको अवसर पारेर नयाँ चलचित्र जधौको प्रदर्शन मिति तय गरिएको छ। अञ्जन शर्मा तथा काजी लिम्बूको संयुक्त निर्देशनमा बनेको यो चलचित्रले भदौ 12 गतेलाई आफ्नो प्रदर्शन मिति घोषणा गरेको हो। सिल्भर स्क्रिन इन्टरटेनमेन्टसँगको सहकार्यमा सम्मिश्रण मुभिज एन्ड इन्टरटेनमेन्टको प्रस्तुति रहेको चलचित्रमा मुकुन्द भूषाल, रिचा शर्मा, नीति शाह, प्रभात पाल ठकुरी र राजश्री थापा लगायतको मुख्य भूमिका रहेको छ। अन्तर्जातीय प्रेम सम्बन्धको कथामा निर्माण भएको चलचित्रमा रामजी लामिछानेको कोरियोग्राफी, अर्जुन पोखरेल र बाबुल गिरीको सङ्गीत रहेको छ। हास्य कलाकार जितु नेपालको मुख्य भूमिका रहेको चलचित्र कार्के साइला आगामी श्रावण 1 गतेदेखि सार्वजनिक रूपमा प्रदर्शनमा आउने भएको छ। निर्माण युनिटले नयाँ वर्षको अवसर पारेर चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको हो। सार्वजनिक पोस्टरमा चलचित्रका मुख्य कलाकार जितु नेपाललाई भरियाका रूपमा देखाइएको छ। उनले बोकेको डोकोको पहाडमा 5 जना भरिया कतै हिँडिरहेको पनि देख्न सकिन्छ। साथै आकाशमा चराहरू उडिरहेका पनि छन्। चलचित्रको कथा अनुसार नै पोस्टर तयार गरिएको निर्माण पक्षले बताएको छ। चलचित्र कार्के साइलालाई राजेन्द्र बस्नेतले निर्देशन गरेका हुन्। चलचित्रमा जितुका अलावा प्रियना आचार्य, सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ।
आगामी जेठ 8 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र मिज्यूको टिजर सार्वजनिक भएको छ। ग्रामीण परिवेशमा गाडी चलाउँदै जीविका चलाएका दयाहाङ राई र सौगात मल्ल एउटी केटीका लागि झगडा गर्छन्। उनीहरू झगडा गरेको गरे गरेपछि मित लगाउँछन् र हराउँदै गएको मितेरी साइनोलाई चलचित्र मिज्यू मार्फत देखाउने प्रयास गरिएको छ। जे होस्, सार्वजनिक टिजरमा दयाहाङ राई, सौगात मल्लसँगै खड्गबहादुर पुन खबपु, तेरिया पौजा मगर, शिशिर वाङदेल लगायतलाई समेत देख्न सकिन्छ। जीएम मुभिज प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन्। चलचित्र मिज्यूका निर्माता भने जनक घरती मगर हुन्। कमल रसाइली र मिलन नेवारको युगल स्वरमा सजिएको नयाँ गीत तिमीलाई तिमीलाई रिलिज भएको छ। सुमान्ता गजमेरले रचना गरेको गीतका सङ्गीतकार गायक कमल स्वयं हुन्। सार्वजनिक गीतको भिडियोमा सुरेश कालीकोटे र बिना राउतले अभिनय गरेका छन्। भिडियो मिलन शङ्कर र विशाल थापाले छायाङ्कन गरेका हुन् भने दिलसन शाह भिडियोका सम्पादक हुन्। पुनम श्रेष्ठले कोरियोग्राफी गरेको भिडियोलाई विभोर पोखरेलले निर्देशन गरेका हुन्।
अवस्था आजलाई यति नै, तर जाँदा जाँदै एउटा कुरा। अस्ति अनलाइन खबरमा रामजी गेवालीले एउटा आर्टिकल लेखेका थिए। शीर्षक थियो डलरको बजारमा लिलाम भएको चलचित्र पत्रकारिता। रामजी लेख्छन्, हामीले चलचित्र पत्रकारिता भनिरहेका छौँ, कि यो साँच्चीकै पत्रकारिता हो कि यो पत्रकारिताको नाममा छुट्टै धन्दा चलिरहेको छ? उनी अझै अगाडि लेख्छन्, उद्योगले रङ्गीन रूप लिँदै गर्दा पत्रकारिता भने बिस्तारै फिक्का हुँदै गएको छ। रामजीले यी र यस्ता अनेकन विषय उठाएका छन्, जुन कुरा पठनीय त छन् नै, मननीय पनि छन्। कतिपय कुरामा त उनले गम्भीर आरोप समेत लगाएका छन् चलचित्र पत्रकारहरूलाई। तर यी र यस्ता विषयहरूमा एक शब्द नबोलिकन चलचित्र पत्रकार सङ्घको 10औं केन्द्रीय महाधिवेशन हिजो मात्रै सकिएको छ र आगामी 3 वर्षका लागि नयाँ नेतृत्व आएको छ चलचित्र पत्रकार सङ्घको केन्द्रमा। यसअघि अध्यक्ष रहेका समीर बलामी पुनः अध्यक्षमा जितेका छन्। पत्रकार सङ्घको चुनाव एउटा कर्मकाण्ड थियो जुन हिजो सकियो। तर रामजी गेवाली जस्ता पत्रकारले उठाएका गम्भीर विषयहरूलाई नवनिर्वाचित कार्य समितिले कसरी हेर्छ वा कसरी लिन्छ त्यो भने पर्खाइको विषय रहेको छ। क्या गजब लाइन लेखेका छन् रामजी गेवालीले, जब पत्रकार नै पब्लिसिस्ट बन्न थाल्छ तब सत्य हराउँछ। अहिले चलचित्र पत्रकारिताबाट हराएको सत्य यही नै हो। हेर्नुहोस्, आजभोलि 3 समस्याहरू एकदमै बढेर गएका छन्। पहिलो, मान्छेहरूसँग काम छैन, यो ठुलो समस्या छ। दोस्रो, कामका लागि मान्छे पाउन पनि उत्तिकै गाह्रो छ, यो झन् ठुलो समस्या छ। अनि तेस्रो, जसलाई काममा राख्नु भएको छ नि ऊ कुनै कामको छैन। यो चाहिँ ध्रुव सत्य हो नि। फेरि आजलाई त्यसरी।